शिलान्यास, घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास। प्रायोजक मेरो घर, Nepal's biggest home brand. Phone 4786515। Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो शिलान्यास हो। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। शिलान्यास brought to you by मेरो घर, Nepal's biggest home brand, 4786515 र meroghar.com मा गएर पनि तपाईँले मेरो घरका बारेमा थप जानकारी लिन मिल्छ। शिलान्यासमा हामी घर निर्माण सम्बन्धी कुराकानी गर्छौँ। हामीले खोजेको, हामीले चाहे जस्तो र जीवनभरि हामीले जुन दुःख मेहनत गरेर पैसा कमाउँछौँ, जोड्छौँ र आफ्नो लागि र आफ्नो परिवारको लागि एउटा घर बनाऊँ, परिवारलाई छत दिउँ, सुरक्षा दिउँ भन्ने सोच्छौँ। यस्तो अवस्थामा कतिपय अवस्थामा घर कसरी बनाउने भन्ने कुरा थाहा नपाउनुले पनि हामीलाई घर बनाउनु भनेको ह्यासल हो वा घर बनाउनु भनेको बढी पैसा खर्च हुने माध्यम हो, घर सुरक्षित हुन्छ हुँदैन, मैले चाहे जस्तो घर बन्छ बन्दैन भन्ने अनेक क्वेसन्सहरू आउँछ। त्यस्ता क्वेसन्सको हलको लागि पनि मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड, अब तपाईँ हामी सबैको सेवाको लागि छ। 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515। तपाईँले अफिस आवरभित्र टेलिफोन गरेर पनि मेरो घरका विभिन्न फेसिलिटिजका बारेमा, सर्भिसेसका बारेमा जानकारी लिन मिल्छ। आज शिलान्यासमा हामी महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। त्यसैले पनि झन्डै 6:30 सम्म शिलान्यास रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। आज चाहिँ याद गर्नुभयो होला, अलि अगाडिसम्म देशको एकमात्र सहरको रूपमा झन्डै झन्डै काठमाडौँ थियो। अनि वीरगञ्ज, विराटनगर जोडिएर आउँथ्यो, पछि धरान पोखराहरू जोडिएर आयो, अलि पछि भैरवा, धनगढी, नेपालगञ्जहरू जोडिएर आयो, पछि दाङको घोराही, तुलसीपुर जोडिएर आयो। यसरी सहर बिस्तारै इटहरी जोडिएर आयो, बुटोल जोडिएर आयो, चितवन जोडिएर आयो। यसरी जोडिँदै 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 टाउन सिटी बन्दै गयो, सिटी झन् ठुलो सिटी बन्दै गयो। र काठमाडौँको साइज त हामी सबैलाई थाहा छ, झन्डै देशको 1/3 पपुलेसन नै काठमाडौँमा बसोबास गर्छ र यहाँ घर, प्रदूषण आदि इत्यादिको जानकारी त यहाँहरूलाई थाहा नै छ। यस्तो अवस्थामा अर्बन डिजाइनका बारेमा आज हामी कुराकानी गर्छौँ। अर्बन डिजाइन भन्नाले बनेका सहरहरूलाई हामीले चाहेको जस्तो सहर कसरी बनाउन सकिन्छ, हरेक एउटा घरमा ध्यान दिएर। यस विषयमा कुराकानीका लागि मसँग स्टुडियोमा डाक्टर विजय कृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँ आर्किटेक्ट र अर्बन डिजाइनर पनि, र उहाँकै एक्सपर्टिज आज हामीमा कुराकानी गर्छौँ। शिलान्यास महत्त्वपूर्ण छ, सुन्दै गर्नुहोला। सबभन्दा पहिला सर, यहाँलाई कार्यक्रममा स्वागत छ। र अर्बन डिजाइनको कुरा गर्दा स्पेसिफिक 5 डिफ्रेन्ट एरियाजमा कुराकानी गर्ने हिसाबबाट यहाँ तयार हुनुहुन्छ।
हजुर।
अर्बन डिजाइनको कुरा गर्दा सर, एउटा लेम्यान क्वेसन चाहिँ सोधिहाल्छु म। खाली ठाउँमा सिटी बनाउने कुरा हो कि बनेको सिटीलाई चाहे जस्तो सिटी बनाउने कुरा हो?
ल ठिकै छ, नमस्कार है राजेशजी, तपाईँलाई पनि नमस्कार अनि रेडियो कान्तिपुरलाई पनि धेरै धेरै धन्यवाद छ। आजको यो श्रृङ्खलामा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ कुरामा चाहिँ हामीले चाहिँ कुरा गर्न लागिराखेको छ। अर्बन डिजाइन भन्ने सब्जेक्टै एकदम नयाँ हो। नेपालमा अहिले अर्बन डिजाइनर पढेर आउने मान्छेहरू औँलामा गन्न सकिन्छ। मैले 1994मा युनिभर्सिटी अफ हङकङबाट चाहिँ masters in urban design degree लिएको थिएँ। म नै नेपालको फर्स्ट अर्बन डिजाइनर हो है।
हजुर हजुर
अहिले नेपालको कन्टेक्समा थुप्रै किसिमको चाहिँ सहरहरू छन्, तिनीहरूको लागि चाहिँ अर्बन डिजाइन एप्रोचबाट चाहिँ हामीले गयो भने चाहिँ त्यसको चाहिँ समाधानहरू चाहिँ गर्न सकिन्छ। अब यहाँले जुन क्वेसन सोध्नुभयो, अर्बन डिजाइन भनेको नयाँ खाली ठाउँमा सहर बसाल्ने हो कि भइराखेको सहरलाई पनि त्यसलाई म्यानेज गर्ने हो?
हजुर।
अर्बन डिजाइन भनेको चाहिँ दुइटै हो।
ए
अहिलेको कन्टेक्समा नयाँ ठाउँमा सहरहरू बसाल्नको लागि चाहिँ निकै महँगो पर्न आउँछ। त्यहाँ घरहरू मात्र बनाएर पुगेन, सडक मात्र बनाएर पुगेन, त्यहाँ मान्छेहरू जानु पर्यो, त्यहाँ बिजनेस हुनु पर्यो। त्यसले गर्दाखेरि संसारभरिको चाहिँ अहिले प्र्याक्टिस कस्तो छ भन्दाखेरि भइराखेको जुन सहरहरू छ उनीहरूलाई चाहिँ समय सुहाउँदो आफूलाई चाहेको चाहिँ कस्तो किसिमको चाहिराखेको छ, किनभने सहरमा समयअनुसार सहरमा बस्ने मान्छेहरूको चाहिँ इकोनोमी चेन्ज भइराखेको हुन्छ।
हजुर।
पहिला हामी खेती गर्छौँ भने चाहिँ अहिले खेतीबाट चाहिँ कमर्स सर्भिसमा गइराखेको छ। त्यसले गर्दाखेरि सहरमा बस्ने ठाउँहरूदेखि लिएर घरहरू हाम्रो चाहिँ डेली लाइफमा हुने एक्टिभिटिजहरू र हाम्रो इकोनोमिक बेस अनुसारको चाहिँ त्यसलाई चेन्ज गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दुईवटा पर्न आयो।
भनेको दुवै पर्यो पर्न चाहिँ। तर आज हामी मेन फोकस कहाँ गर्छौँ भने भइराखेका सहरलाई हुनुपर्ने जस्तो सहर कसरी बनाउने भनेर कुराकानी गर्छौँ।
ठिक छ, एकदम राम्रो।
सर, सुरुवात कहाँबाट गर्छौँ?
सुरुवात गर्ने भन्दाखेरि अब सहर भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि एउटा फ्यामिली जस्तै हो। एउटा फ्यामिलीमा डिफ्रेन्ट जेनेरेसनको मान्छेहरू हुन्छ, मेल हुन्छ, फिमेल हुन्छ, बच्चा हुन्छ, बुढा हुन्छ, युथ हुन्छ। त्यसै सहर भनेको पहिलादेखि बन्दै आइराखेको हो। डिफ्रेन्ट समयमा बनेको थुप्रै किसिमको बस्तीहरू हुन्छ। त्यो बस्तीहरूको चाहिँ आफ्नै किसिमको एउटा क्यारेक्टर हुन्छ। सहरको कुरा गर्दाखेरि हामीले घर मात्र कुरा गरेर पुगेन, घरसँग लिङ्क भएर चाहिँ सडकहरू आउँछ, इन्फ्रास्ट्रक्चरहरू आउँछ, ओपन स्पेसहरू आउँछ, होइन?
हजुर, हो।
त्यसले गर्दाखेरि अर्बन डिजाइनको कुरा गर्दाखेरि भइराखेको सहरमा चाहिँ सबभन्दा पहिला हामीले उनीहरूको क्यारेक्टर हेर्नु पर्यो।
क्यारेक्टर भनेको के सर?
जस्तो पुरानो सहरहरू भनौँ न, काठमाडौँ भ्यालीकै काठमाडौँ, पाटन, भक्तपुर छ, पाल्पामा छ, त्यस्तै अरू थुप्रै ठाउँमा चाहिँ उसमा पोखरामा जानुभयो भने चाहिँ त्यहाँ गुरुङहरूको घरहरू होला।
हो।
तिनीहरूको चाहिँ आफ्नै किसिमको एउटा परिवेश छ। घरको डिजाइनदेखि लिएर त्यहाँको वरिपरिको स्पेसहरू, खुल्ला ठाउँहरू, एउटा घरबाट अरू घरमा कसरी जाने, त्यो घरहरू चाहिँ जेनेरेसन टु जेनेरेसन रिफाइन हुँदै गइराखेको हुन्छ।
हो।
मान्छेहरू बस्नुको लागि चाहिँ घाम आउने, हावा छेक्ने, त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ एउटा घर डिजाइन गर्नुको लागि, होइन? अहिले त्यो पार्ट चाहिँ त्यो चाहिँ ओभरअल कन्टेक्स्ट नहेरिकन चाहिँ हामीले के गर्यो भन्दाखेरि अहिले मान्छेहरूको चाहिँ इन्डिभिजुअल मान्छेहरूको चाहिँ चाहना अनुसार चाहिँ घरहरू चाहिँ भट्काएर जथाभावी बनायो।
जथाभावी भन्नाले?
जथाभावी भन्दाखेरि कस्तो छ भन्दाखेरि सबभन्दा पहिला हामीले हेर्नुपर्ने घर भनेको एउटा सानो युनिट हो, यो भनेको एउटा सबसेट हो। घरको चाहिँ टोलको चाहिँ सबसेट हो। तिन चारवटा टोलहरू मिलेर चाहिँ एउटा ठुलो ठाउँ बन्छ, ठुलो ठाउँ बनेपछि एउटा सहर बन्छ, होइन?
हजुर हजुर,
अब सानो घर बनाउँदाखेरि हामीले आर्किटेक्टको कुरा गर्दाखेरि घरको भित्रको जुन स्पेसहरू प्लानिङ गर्छौँ हामी, ठाउँहरू कोठाहरू राख्छौँ, कोठाको साइजहरू राख्छौँ, त्यो कोठा के को लागि बनाउने हो, त्यो चाहिँ घर धनीको इच्छा अनुसार उसको आवश्यकता अनुसार बनाउने हो।
हो।
त्यो भनेको चाहिँ प्राइभेट पार्ट हो घरहरूको, भित्री भाग भनेको प्राइभेट पार्ट हो।
घरको भित्री भाग।
त्यो चाहिँ बाहिरको मान्छेसँग मतलब भएन, उसले जसोसुकै कलर लाओस्, जसोसुकै फिक्चर लाओस्, त्यो मतलब भएन। तर घर प्राइभेट घर भए पनि घरको चाहिँ बाहिरी पार्टहरू जुन हुन्छ अथवा त्यहाँ घरको चाहिँ सराउन्डिङ घरसँगको चाहिँ त्यसको चाहिँ रिलेसन कस्तो छ, घरको चाहिँ सडकसँगको ओपन स्पेससँगको चाहिँ रिलेसन के छ, त्यो भनेको पब्लिक डाइमेन्सन हो।
हजुर,
त्यसले त्यो घरमा बस्ने मान्छे मात्र होइन कि वरिपरि बस्ने मान्छेले पनि इफेक्ट गरिराखेको हुन्छ।
जस्तै
जस्तो भनौँ न, मैले 5 तला घर बनाएको छु जथाभावी, भूकम्प आउँदाखेरि घर भड्क्यो भने त सडकमा हिँड्ने मान्छेलाई पनि असर गर्ने भयो नि, होइन?
असर गर्यो नि
छिमेकीलाई पनि असर गर्ने भयो नि,
भनेको मैले त्यहाँसम्म सोच्नुपर्छ।
सोच्नुपर्छ। अब अहिले नयाँ नयाँ घरहरू बनाइराखेको हुन्छ, तपाईँले हेर्नुभयो भने चाहिँ नयाँ मोडर्न मेटेरियल्सहरू युज गरेर चाहिँ ग्लासहरू बनाइराखेको हुन्छ, सडककै छेउको चाहिँ पुरा ग्लेजिङ राखिराखेको हुन्छ, होइन?
हो,
ग्लास राख्यो भने चाहिँ हाम्रो काठमाडौँको क्लाइमेट अनुसार ग्लास त्यतिको इनर्जी इफिसियन्ट हुँदैन। कतिपय केसेसमा हामीले के पनि देखेको छ भन्दाखेरि त्यो ग्लासमा सनलाइट आइसकेपछि सडकमा चाहिँ हिँड्ने पेडेस्ट्रियन भयो, मोटर बाइक चलाउने, गाडी चलाउने मान्छेको चाहिँ आँखामा तपाईँको चाहिँ त्यसको चाहिँ रिफ्लेक्सन पर्छ, त्यसले गर्दाखेरि त एक्सिडेन्ट हुन्छ नि।
लाइट पर्छ। हो, होइन, सोचाइ के छ भने मसँग 10 करोड छ, अब त्यो 10 करोडकै म घर बनाउन चाहन्छु भने मलाई जस्तो मन लाग्छ त्यस्तो बनाउँछु नि।
घर बनाउँदाखेरि घरको चाहिँ विभिन्न किसिमको डाइमेन्सनहरू हुन्छ। एउटा भनेको चाहिँ क्लाइन्टको चाहिँ रिक्वायरमेन्ट अनुसार बनाउने हो, उसको इच्छा अनुसार बनाउने हो, त्यो ठिक छ। अर्को चाहिँ त्यो सहरमा चाहिँ नगरपालिकाले बिल्डिङ बाइलजहरू बनाएको हुन्छ, त्यो बाइलज अनुसार बनाउने हो। तर अहिलेको कन्टेक्समा चाहिँ त्यो क्लाइन्टको रिक्वायरमेन्ट र बिल्डिङ बाइलज अनुसार मात्र बनाएर पुग्दैन।
के सोच्नुपर्छ?
किनभने घर भनेको चाहिँ वरिपरिको कन्टेक्सलाई पनि हेरेर गर्नुपर्ने हुन्छ। जस्तो घरहरू बनाउँदाखेरि नेपालको कन्टेक्समा भूकम्पीय जोखिम बढेको हिसाबले चाहिँ अर्थक्वेक रेसिलेन्ट बनाउनु पर्ने हो। त्यो रेसिलेन्ट बनाउनुको लागि चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ तपाईँको डिटेलिङहरू गर्नुपर्ने हुन्छ। मेटेरियल्सहरू सेलेक्सन गर्नेदेखि लिएर चाहिँ डिटेलिङहरू। घर बनाउँदाखेरि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको साइज, सेप, त्यसको हाइटहरू कति छ, इन्जिनियरिङ क्यालकुलेसन मात्र गरेर अर्थक्वेक रेसिलेन्ट घर बनाउन सकिँदैन। थुप्रै ठाउँमा गएको घर चाहिँ भूकम्पले चाहिँ जुन इफेक्ट गरेको छ त्यसको चाहिँ अध्ययनबाट अहिलेको लेटेस्ट स्टडीबाट के देखाएको छ भन्दाखेरि घरहरू बनाउँदाखेरि इन्जिनियरिङ क्यालकुलेसन भनेको जस्ट एउटा कम्पोनेन्ट मात्र हो।
हो, त्यसबाहेक पनि अरू थुप्रै कुरा।
घरहरू डिजाइन गर्दाखेरि त्यसको साइज, सेप, त्यसले कति जमिन ओगटेको छ, त्यसको हाइटहरू कस्तो राखेको छ, सेटब्याकहरू कसरी छोडेको छ र चाहिँ कस्तो किसिमको चाहिँ मेटेरियल्सहरू युज गरिराखेको छ, त्यो सबै डिटेलमा चाहिँ हेर्ने जरुरत छ। आर्किटेक्टले पनि त्यो पार्टलाई चाहिँ हेर्ने जरुरत छ।
त्यसो भए त यहाँ दुईटा कुरा देखियो सर। एउटा के देखियो भने मसँग पैसा हुँदैमा मैले जे पाए त्यही गर्न नपाउने रहेछु। अर्को यसलाई सर्टेन रुल्स एन्ड रेगुलेसन्सले पनि मलाई बाटो देखाइदिनु पर्ने रहेछ। अर्को आर्किटेक्टले यदि मलाई कुनै कुरा थाहा छैन भने एजुकेट पनि गरिदिनु पर्ने रहेछ। अनि बल्ल एउटा राम्रो घर बन्छ, राम्रो टोल बन्छ र राम्रो सहर बन्छ, होइन सर?
डेफिनेटली।
म अर्को एउटा पोइन्टमा जाउँ, किनभने लिमिटेड टाइमभित्र हामीले सबै कुरा गर्नुपर्ने हुन्छ। नेपालमा वा नेपालीहरूको घरको आवश्यकता यहाँहरू एज एन एक्सपर्ट के देख्नुहुन्छ, कस्तो छ, के छ, चलन चल्तीमा के छ, हुनुपर्ने के छ?
अहिले नेपालको नयाँ संविधान 2015ले पनि के भनेछ भन्दाखेरि चाहिँ घर भनेको, हाउसिङ भनेको चाहिँ एउटा बेसिक निडै हो। तर नेपालको डाटा हेर्नु हो भने चाहिँ हाम्रो 2011 2011को सेन्ससले के देखाउँछ भन्दाखेरि नेपालको चाहिँ 49% जति घरहरू, झन्डै आधी जति घरहरू बस्न लायकको छैन।
बस्न लायक छैन? कुन दृष्टिकोणबाट?
बस्न लायकको छैन भन्दाखेरि त्यसमा चाहिँ एरियाहरू मिनिमम एरिया चाहिने, एकजना मान्छे बस्नको लागि चाहिँ कोठामा चाहिने मिनिमम एरियाहरू कुनैमा नपुगेको छ। कुनैमा कोठामा बस्नको लागि मिनिमम चाहिने तपाईँको चाहिँ एयर सर्कुलेसन भयो, लाइट भेन्टिलेसन जुन छ नि त्यो नपुगेको, कुनैमा चाहिँ पानी चिसो आउने तलबाट
हो
भनेपछि हामी कहाँ चाहिँ सिचुएसन चाहिँ 49% जतिको चाहिँ छैन। अर्को के डाटाले
भनेको त्यहाँ पैसा त खर्च भयो, तर घरले जे दिनुपर्ने हामीलाई त्यो दिएन।
होइन, त्यो पैसा नयाँ घर बनाएकोमा पैसा खर्च भएको हुन्छ। कतिपय केसेसमा चाहिँ घरहरू बनाइराखेको हुन्छ, घर एकचोटि बनाएर मात्र पुगेन, त्यसलाई चाहिँ टाइम टु टाइम चाहिँ रिनोभेट गर्नुपर्ने हुन्छ, त्यसलाई रिपेयर गर्नुपर्ने हुन्छ। जस्तो मान्छे त बिरामी हुन्छ नि, उपचार गर्नुपर्छ नि, तर हामी कहाँ चाहिँ त्यो चलन छैन। एकचोटि घर बनाएपछि सक्यो, अनि त्यो नफर्केसम्म गर्ने एउटा त्यो पार्ट छ। अर्को डाटाले के देखाउँछ भन्दाखेरि 2015 सालको जुन भूकम्प र चाहिँ 2017मा चाहिँ जुन चाहिँ यो तराईको कोशीमा बाढी आएको छ, त्यसले गर्दाखेरि झन्डै भनौँ न 9 लाख जति घरहरू क्षति भएको छ अथवा बस्न योग्य नभएको छ यो दुईटा घटना त्यसले गर्दाखेरि चाहिँ हाउसिङ समस्या चाहिँ नेपालमा चाहिँ निकै चाहिँ एकदम जटिल भइराखेको छ।
यो दुईटा घटनाले।
अहिले काठमाडौँ भ्यालीको लेटेस्ट रिपोर्टले के देखाउँछ भन्दाखेरि 40% जति मान्छेहरू काठमाडौँ भ्यालीमा रेन्टमा बसिराखेको छ, उनीहरूको आफ्नै घर छैन, होइन। रेन्टमा बसेपछि तपाईँको चाहिँ काठमाडौँको कोर एरियामा हेर्न जानुभयो भने चाहिँ भनौँ न सानो सानो गल्लीमा लाइट नपुग्ने, पहिला त्यो घरमा चाहिँ गोठ बनाउने, झ्याल नभएको घरमा चाहिँ मान्छे बसिराखेको छ।
हो,
त्यो चाहिँ एकदम चाहिँ कन्डिसन छ,
ओके। यो चाहिँ घरको अवस्था भयो, होइन?
घरको अवस्था छ,
तर अघि हामीले जुन नम्बर 1 बुलेट पोइन्टमा जुन कुरा गऱ्यौँ, घर खास त्यस्तो चाहिएको छ। हामी थप कुराकानी गर्छौँ सर, तिनवटा अझ मेजर बुलेट पोइन्ट बाँकी छ र त्यसमा हामीलाई बताउनुहुन्छ यहाँले अर्बन डिजाइनिङको बारेमा। आज मसँग स्टुडियोमा शिलान्यासमा कुराकानीको लागि डाक्टर विजय कृष्ण श्रेष्ठ हुनुहुन्छ, उहाँ आर्किटेक्ट र अर्बन डिजाइनर पनि। शिलान्यास ब्रट टु you by मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। र जति पनि कुरा डाक्टर विजय कृष्ण श्रेष्ठले आज गरिराख्नु भएको छ, त्यस अनुरूपको घर निर्माण गर्न, हाम्रो चाहना इच्छा अनुसारको घर निर्माण गर्न, सुरक्षित घर निर्माण गर्न र हामीले खोजेको जस्तो घर निर्माण गर्नको लागि हामीलाई मेरो घरले सहयोग गर्न सक्छ। 4786515, 4786515 यो मेरो घरको टेलिफोन नम्बर। तपाईँले अफिस आवरभित्र भोलि नै पनि यदि घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सोचाइराख्नु भएको छ, घर बनाउनुभन्दा अगाडि केही बुझौँ जानौँ भन्ने लाग्छ भने मेरो घरले तपाईँलाई सहयोग गर्न सक्छ। टेलिफोन गर्नुहोला 4786515 वा meroghar.com मा गएर पनि यहाँले मेरो घरको एक्टिभिटिजको बारेमा जानकारी लिन सक्नुहुन्छ र पछिल्लो समय विभिन्न स्किमबाट पनि हामीलाई मेरो घरले सहयोग गरिरहेछ। अहिले एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी शिलान्यासमा अर्बन डिजाइनिङमा कुराकानी गर्छौँ र जसका लागि doctor Vijay Krishna Shrestha architect urban designer मसँग स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। ब्रेकमा जाउँ, फर्केर आउँदा कुराकानी गर्छौँ। शिलान्यास रेडियो कान्तिपुरमा झन्डै 6:30 सम्म सुन्दै गर्नुहोला। अझै पनि शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। शिलान्यास ब्रट टु you by मेरो घर, Nepal's biggest home brand, 4786515। घर निर्माणसँग सम्बन्धित कुराकानी हामी शिलान्यासमा गर्छौँ हरेक बुधबार साँझ 6 देखि झन्डै 6:30 सम्म। र आज शिलान्यासमा अर्बन डिजाइनमा कुराकानी गर्दैछौँ र जसका लागि डाक्टर विजय कृष्ण श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ आर्किटेक्ट र अर्बन डिजाइनर पनि। र तपाईँ आफ्नो घर बनाउने तर्खरमा हुनुहुन्छ, सोचिराख्नु भएको छ वा बनाइ नै राख्नु भएको छ भने मेरो घरसँग कन्सल्ट गर्नुभयो भने मेरो घरले तपाईँले खोजे जस्तो तपाईँको बजेटभित्र, तपाईँको समयमा र तपाईँलाई सुरक्षित घर निर्माणको लागि सहयोग गर्छ। 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड वा meroghar.com मा गएर पनि तपाईँले मेरो घरका अहिलेसम्मका एक्टिभिटी पनि आफैले हेर्न मिल्छ। सर, यो अर्बन डिजाइनमा थुप्रै कुरा त गर्नु छ, तर आज 5 मेजर बुलेट पोइन्टमा कुराकानी गरौँ भन्ने हो, तर त्यसलाई पनि समयले जसरी अलाउ गर्छ हामीले त्यसरी टाइम एलोकेट गरिरहेछौँ।
हजुर हजुर हजुर
यदि प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिल्ने हो वा कोलाबोरेट गर्ने हो भने नेपालीको लागि अफोर्डेबल घर तयार गर्न सकिन्छ भन्ने यहाँको मान्यता छ।
हजुर
यो भन्न खोज्नु भएको के, अलिकति क्लियर गरिदिनुहोस् त।
हजुर, ठिकै छ। यो घर बनाउने काम भनेको सरकारको होइन, सरकारले गर्नै सक्दैन। सरकारको काम भनेको त नियम कानुन बनाउने, त्यसको चाहिँ कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ दोषीलाई चाहिँ दण्ड दिने हो, होइन।
हजुर
कन्स्ट्रक्सनको काम गर्ने भने चाहिँ प्राइभेट सेक्टरै हो, किनभने प्राइभेट सेक्टर भनेको चाहिँ प्रफिट मोटिभ हुन्छ, उसँग रिसोर्सेस हुन्छ, उसले चाहिँ इफिसियन्टली काम गर्छ, होइन।
हजुर
तर हामी कहाँ हेर्नु हो भने चाहिँ विगतमा थुप्रै उसमा प्राइभेट रियल इस्टेट कम्पनीजहरू आइराखेको छ। यो 1997 पछि नयाँ हाउसिङको चाहिँ एक्ट आएको थियो, अपार्टमेन्ट एक्ट आएपछि थुप्रै किसिमको रियल इस्टेट कम्पनीजहरूले चाहिँ घरहरू बनाइराखेको छ। अहिले चाहिँ इन्डिभिजुअल घरदेखि लिएर चाहिँ हाई राइज अपार्टमेन्टहरू। तर तिनीहरूको चाहिँ अलिकति स्टडी गरेर हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि हामीले चाहिँ त्यो घरहरू चाहिँ एकदम कस्टली छ, एफोर्डै गर्न गाह्रो।
हजुर,
जो मान्छेलाई घर चाहिएको छ उसले एफोर्डै गर्न सक्दैन, जसलाई घर चाहिएको छैन उसले चाहिँ बिजनेसको रूपमा चाहिँ पछि त्यसको भाउ बढ्छ भनेर किनिराखेको पाउँछौँ हामी।
यो ठिक उल्टा भयो।
ठिक उसले भयो। त्यसले गर्दाखेरि त प्राइभेट सेक्टरको चाहिँ जुन किसिमको चाहिँ उसको इनिसिएसन छ, उसको एफोर्ट छ, त्यो पनि अलिकति लसमा जस्तै भयो, रिस्की भयो। घर चाहिँ नबेचेपछि के गर्ने भयो? कतिपय उसमा घरहरू बनाइराखेको हुन्छ हाउसिङ भनेर, त्यसलाई चाहिँ पछि होटेलमा हस्पिटलमा कन्भर्ट गरिराखेको पनि हामी पाउँछौँ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यो होल बस्तीमा नै त्यसले समस्या ल्याउने भयो नि, होइन।
हो हो
त्यसले गर्दाखेरि प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको चाहिँ अलिकति कोलाबोरेसन गर्नुपर्छ। त्यो कोलाबोरेसन गर्नको लागि अलिकति रिसर्च गर्नुपर्ने हुन्छ। हामी कहाँ नेपालको चाहिँ थुप्रै सिटिजहरूमा चाहिँ कस्तो किसिमको डिमान्ड छ त हाउसिङ। अहिले त हामीले अलिकति चाहिँ नेपालको नयाँ कन्स्टिट्युसन या फेडरल सेटअप अनुसार गर्नुपर्ने हो। डिमान्ड काठमाडौँमा मात्रै छैन, अरू ठाउँमा पनि छ, अरू प्रोभिन्सियल क्यापिटलहरूमा छ, होइन।
हो हो,
बनाउने तपाईँको चाहिँ विराटनगर र वीरगन्जमा बनाउने घरहरू उता पाल्पामा बनाउने घरहरूमा फरक हुन्छ, क्लाइमेट फरक छ, त्यहाँको चाहिँ भू बनावटहरू फरक छ, त्यहाँ बस्ने मान्छेहरूको लाइफस्टाइल फरक छ।
फरक छ।
भनेपछि अलिकति प्राइभेट र गभर्मेन्ट सेक्टरले मात्रै नगरिकन चाहिँ युनिभर्सिटिजहरू जसले रिसर्च गरिराखेको हुन्छ उनीहरूसँग पनि कोलाबोरेसन गर्न सक्यो भने गभर्मेन्टले चाहिँ चाहेको उसको चाहिँ जुन निडहरू छ, हाउसिङ निडहरू प्राइभेट सेक्टरले फुलफिल गर्न सक्छ। त्यो डिरेक्सन दिनको लागि चाहिँ प्राइभेट सरी चाहिँ तपाईँको चाहिँ इन्स्टिट्युसनहरू, एकाडेमिक इन्स्टिट्युसनहरू अहिलेको केसमा चाहिँ त्यो बिल्कुलै छैन।
अहिलेको अवस्था के छ? अहिलेको अवस्था के छ सर?
यो तिनवटा इन्स्टिट्युसनहरू, एकाडेमिक इन्स्टिट्युसनहरू, कलेजहरू, युनिभर्सिटी, प्राइभेट सेक्टर इन्डस्ट्रिजहरू, रियल इस्टेट कम्पनीजहरू, तपाईँको चाहिँ यो इन्डस्ट्री, तपाईँको चाहिँ बिल्डिङ मेटेरियल इन्डस्ट्रिजहरू भयो, कन्स्ट्रक्सन इन्डस्ट्रिजहरू भयो, तिनीहरू एकातिर छ, गभर्मेन्ट एजेन्सीहरू एकातिर गइराखेको छ, बिल्कुलै चाहिँ अर्कोतिर चाहिँ गइराखेको छ।
यो जुन लठीबज्र हामीले देखिरहेछौँ यो यसकै परिणाम हो?
ब्रोड लेभलमा हेर्ने हो भने त्यसैकै परिणाम हो। कुनै पनि चिजको चाहिँ रिसर्च नगरिकन चाहिँ हामी अगाडि जानै सक्दैन। गभर्मेन्टले पनि बनाएको कानुनहरू, एक्टहरू चाहिँ उसले परिमार्जन गर्न सक्दैन, त्यो गरे पनि चाहिँ इफेक्टिभ हुँदैन। प्राइभेट सेक्टरले पनि जुन काम गरिराखेको हुन्छ हामीले अहिले देखिराखेको छैन, एकदम रिस्की भयो। डिमान्ड नभइकन चाहिँ एडहक बेसिसमा बनाइराखेको छ हामीले। समस्या यहाँ के छ भन्दाखेरि काठमाडौँ भनेको एउटा बल जस्तो हो, यसको चाहिँ आफ्नै एउटा क्यारिङ क्यापेसिटी छ। यो पहिला पोखरी पनि भएको हिसाबले यहाँ धेरै डेन्सिटी, धेरै घरहरू बनाउनु मिल्दैन यसको भू बनावटले गर्दाखेरि, होइन है।
तर त्यो त इग्नोर गरिएको छ सबै।
1975को एउटा रिपोर्टले भनौँ न, आजभन्दा धेरै वर्ष अगाडि नै के देखाएछ भन्दाखेरि काठमाडौँमा जुन किसिमको पपुलेसन ग्रोथ भइराखेको छ यहाँको ठाउँको लागि ठिक छैन, अरू चाहिँ काठमाडौँ बाहिर सिटिजहरू डेभलप गर्नुपर्छ भनेर भनेछ। तर अनफर्चुनेटली के छ भन्दाखेरि अहिले हामी सङ्घीयतामा गइसके तापनि सबै मेगा प्रोजेक्ट्सहरू आउटर रिङ रोडदेखि लिएर तपाईँको चाहिँ इन्टरनेसनल स्टेडियमदेखि लिएर स्मार्ट सिटिजहरू काठमाडौँभित्रै बनाएछ। त्यो सिटिजहरू बनाएर के भने मान्छेहरू त्यत्रो लाखौँ लाख मान्छे आउँछ, त्यो मान्छेलाई जब कहाँ दिने? काठमाडौँमा त त्यस्तो ठुलो इन्डस्ट्रीहरू केही खोल्न लागेको छैन।
जब भन्दा पनि पहिला त सर बत्ती कहाँ दिने, बाटो कहाँ दिने, पानी कहाँ दिने, हावा कहाँ दिने?
बत्ती बाटो पानी कहाँ दिने, हावा घरमा त बनाएर पुगेन नि, त्यहाँ बस्ने मान्छेलाई त इन्फ्रास्ट्रक्चर पनि दिनु पऱ्यो नि, होइन? बत्ती त्यहाँ लाखौँ लाख आउने मान्छेले त अहिले काठमाडौँमा जुन पानी छ, जुन बत्ती छ त्यो नै सेयर गर्ने हो नि,
एक्ज्याक्टली।
ल बत्ती त हामी ठिक ठिक अवस्थामा पुग्यौँ, पानी कहाँबाट दिने वा डल्को दिने वा पोल्युसनलाई कसरी कन्ट्रोल गर्ने, प्लान गरेर अनि बल्ल जाने।
पानीको प्रब्लम छ, ढलको प्रब्लम छ, त्यही पोल्युसन कसरी गर्ने।
अब यो कुरामा गभर्मेन्टले आफ्नो काम गर्ला, तर जसरी यहाँहरू जस्तो आर्किटेक्ट्स विद्वान जसलाई यो सबै कुराहरू थाहा छ, यहाँको त मन पोल्छ होला होइन सर यसरी लठी बजेर देख्दाखेरि।
हजुर, डेफिनेटली डेफिनेटली।
सो आर्किटेक्ट्सको रोल के हुनसक्छ वा आर्किटेक्ट्सले कसरी गाइड गर्न सक्छ हाम्रो सोसाइटीलाई ब्युटिफुल सिटिजहरू बनाउनको लागि?
ल ठिकै छ, यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो। आर्किटेक्टको काम भनेको अहिलेको कन्टेक्समा पहिला जस्तो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार घर मात्र बनाएर पुगेन, बायोलोजी मात्र फलोअप गरेर पुगेन होइन। आर्किटेक्टले डिजाइन गर्दाखेरि त्यो घर जुन बनाउनु लागेको छ त्यो सहरभित्र बस्ने घर हो, त्यो अनुसार चाहिँ उसले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उसले इभेन चाहिँ क्लाइन्टलाई पनि उसले एजुकेट गराउन सक्छ। क्लाइन्टको एउटा चाहिँ उसको इच्छा हुनसक्छ, यो मेटेरियल्स युज गर्यो, यसरी बिल्डिङ बनायो भने चाहिँ यो अर्थक्वेकको हिसाबले बेटर हुँदैन, इनर्जी इफिसियन्सीको हिसाबले यो बेटर हुँदैन भनेर एउटा क्लाइन्टलाई एजुकेट गराउन एउटा चाहिँ त्यसको चाहिँ इम्पोर्टेन्ट पार्ट हो। अर्को आर्किटेक्टको रोल भनेको चाहिँ अलिकति चाहिँ लिङ्केजेसहरू गराउने, प्राइभेट सेक्टर इन्डस्ट्रिजहरू, तपाईँको बिल्डिङ मेटेरियल्सहरू हुनसक्छ, कन्स्ट्रक्सन कम्पनीजहरू हुन्छ। यहाँ धेरै जसो मान्छेहरूले चाहिँ घरहरू आर्किटेक्टलाई डिजाइन गरेको हुन्छ अनि आफैले बनाएर राखेको हुन्छ ज्यामहरू ल्याएर चाहिँ। त्यो चाहिँ एकदम डेन्जर छ, किनभने घर भने एउटा साइन्टिफिक वेले जानुपर्छ, त्यसमा चाहिँ फिजिक्सको रुल्सहरू लाग्छ, लोड ट्रान्सफरदेखि लिएर कहाँ कस्तो हुने, अर्थक्वेक जाँदाखेरि कसरी भाइब्रेसन हुने, त्यसले गर्दाखेरि प्रोफेसनल मान्छेहरूबाट गराउनुपर्छ।
हो।
तपाईँको चाहिँ मेटेरियल्सहरू पनि टेस्टेड गरेको हुनुपऱ्यो। कन्स्ट्रक्सन कम्पनीजहरू अहिले थुप्रै आइसकेको छ, उनीहरूबाट गयो भने चाहिँ घर बलियो मात्र हुने भने कि कस्ट इफेक्टिभ पनि हुन्छ।
राइट।
नचाहिने ठाउँमा नचाहिने डन्डीहरू राख्ने, नचाहिने ठाउँमा चाहिँ तपाईँको चाहिँ गाह्रो चाहिँहरू राख्ने, एकदम चाहिँ ठिक वालहरू राख्ने,
यो त विज्ञलाई थाहा हुने हो।
विज्ञलाई थाहा हुने।
राइट राइट राइट।
घरको कुरा गर्दाखेरि इनर्जी इफिसियन्सी पनि कुन मेटेरियल राख्यो भने चाहिँ त्यसले चाहिँ इनर्जी चाहिँ रेस्पोन्स बढी गर्छ।
हजुर हजुर।
अहिले नयाँ घरहरू बनाइराखेको बाहिरबाट हेर्दाखेरि राम्रो छ, तर भित्र गयो भने जाडोमा जाडो, गरममा गरम, एसी चलाउनु पर्ने, फ्यान ऊ चलाउनु पर्ने, हिटर चलाउनु पर्ने। हाम्रो गाउँघरको घरहरू काठमाडौँ अथवा काठमाडौँ भ्यालीभन्दा बाहिरको गाउँघरमा हेर्नुभयो भने त अहिले पनि त्यो घरहरूले काम गरिराखेको छ, एसी चाहिँदैन, हिटर चाहिँदैन, न्यानो होइन।
हो हो, जाडोमा न्यानो, गर्मीमा शीतल। हो,
भनेपछि त्यो हाम्रो चाहिँ जुन चाहिँ इन्डिजिनियस टेक्नोलोजी छ, जुन चाहिँ पहिलाको घरहरू चाहिँ जेनेरेसन टु जेनेरेसन रिफाइन हुँदै गइराखेको छ, त्यसबाट आर्किटेक्टहरूले पनि लेसन लर्न गर्नुपर्छ।
ओके।
त्यो बाहिरबाट आएको मेटेरियल्सहरू, सामानहरू जथाभावी युज गर्ने भन्दा पनि होइन।
हजुर हजुर। केही छ सर? अब लगभग अन्तिम अन्तिमतिर आइपुग्यौँ हामी।
अनि यसमा म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि अहिले हामीले देखिराखेको के छ भन्दाखेरि जुन एजेन्सिजहरू रेस्पोन्सिबल छ, गभर्मेन्टको भयो अथवा नगरपालिकाहरू भनौँ न, उनीहरूले नै उल्टो काम गरिराखेछ।
कसरी?
जस्तो म काठमाडौँमा भनौँ न, खुल्ला ठाउँ त चाहिन्छ नि, काठमाडौँमा पपुलेसन ग्रोथ भइराखेछ, भएको खुल्ला ठाउँलाई चाहिँ टावरहरू बनाइराखेछ होइन।
हजुर, ओपन स्पेस चाहिने ठाउँमा
ओपन स्पेसलाई टुरीखेलमा चाहिँ तपाईँको चाहिँ सबै मासिसकेको छ, तपाईँको धरहरा सुन्धारा बनाइराखेको छ होइन। काठमाडौँको अहिले ओपन स्पेसहरू क्रिएट, काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि मैले हेर्दाखेरि चाहिँ थुप्रै ठाउँमा चाहिँ देशैभरि नगरपालिकाहरूले चाहिँ यदि कुनै आफ्नो नाममा जग्गा छ, सरकारी जग्गा छ भने त्यहाँ घर बनाउने, टावर बनाउने, भ्यू टावर बनाउने, सपिङ मलहरू बनाउने गर्छ।
देशैभरि देशैभरि
खुला ठाउँ त राख्नु पर्यो,
होइन, घरको आफ्नो महत्त्व छ भने त्यसै गरी खाली ठाउँको पनि आफ्नो महत्त्व छ।
खुला ठाउँ त घरभन्दा महत्त्वपूर्ण छ।
जसरी बोल्नुको महत्त्व छ, सुन्नुको पनि महत्त्व छ भने जस्तो।
एकखालि अहिले हामीले डाटा हेर्नु हो भने चाहिँ के देखाउँछ भन्दाखेरि सहरहरूमा per person 9 square meter open space चाहिन्छ, खुला क्षेत्र ठाउँ चाहिन्छ। तर काठमाडौँमै हेर्नु हो भने चाहिँ कति छ भन्दाखेरि 0.48% मात्र छ खुला ठाउँ,
यो त राम्रो सङ्केत होइन, छैन।
छैन। हामी चाहिँ महानगरपालिका भनेर राखेको छ, स्मार्ट सिटीको कुरा गरिराखेको छ होइन, छैन त्यो अनुसार त इन्डिकेटरमा त एकदम चाहिँ नेगेटिभ देखाउँछ हाम्रो।
तर त्यो अनुसारको मापदण्ड केही पनि निर्धारण गरिरहेको छैनौँ। ओके, यसमा हामी अर्को एपिसोडमा पनि फेरि कुराकानी गरौँला।
हुन्छ, हस् हस्, धन्यवाद।
सर आज शिलान्यासमा आइदिनु भयो र अर्बन डिजाइनको बारेमा कुरा गर्दा महत्त्वपूर्ण केही विषयमा हामीलाई एजुकेट पनि गर्नुभयो, अवेर गरिदिनु भयो र इस्युलाई उठाइदिनु भयो। यहाँको एक्सपर्टिज देशलाई चाहिन्छ। आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद sir.
हुन्छ, हस् त राजेश, यहाँलाई पनि धेरै धन्यवाद है।
Thank you, thank you. उहाँ हुनुहुन्थ्यो।
डाक्टर विजय कृष्ण श्रेष्ठ, आर्किटेक्ट र अर्बन डिजाइनर। शिलान्यास ब्रट टु you by मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। र आज जति पनि मापदण्डमा हामीले कुराकानी गऱ्यौँ, जस्तो घर र जस्तो सहर हुनुपर्छ भनेर कुराकानी गऱ्यौँ, हामीले चाहेको घर, हाम्रो सुरक्षित घर, हाम्रो आवश्यकता अनुसारको घर निर्माणको लागि मेरो घरले सहयोग गर्न सक्छ। 4786515। मेरो घर काठमाडौँको नयाँ बानेश्वर चोकैमा छ। मेरो घर, 4786515, Nepal's biggest home brand. meroghar.comमा गएर पनि यहाँले मेरो घरको एक्टिभिटिजको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। हरेक बुधबार साँझ 6देखि झन्डै 6:30सम्म शिलान्यास रेडियो कान्तिपुरमा आज जस्तै सुन्नुहोला र घर निर्माण सम्बन्धी जानकारी लिनुहोला। यतिन्जेल सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।